अलराइट गाइज, ल आजको दिनको सुरुवात हुन्छ हाम्रो दुई तले बसबाट है त गाइज। ल आज हामी चाहिँ फरवानियाबाट मालिया जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो सागर, उता टियाचन भ्लग। दुई तले बसमा चट्ट लाएर चढेर आज चाहिँ हामीसँग चाहिँ ट्याक्सी सेवा चाहिँ उपलब्ध छैन, त्यसैले हामीले चाहिँ बसको माध्यमबाट चाहिँ हामी कुवेतको यात्रा गर्दैछौँ। हामी फर्स्टमा मालिया जान्छौँ। मालिया गएर अब केही यसो खाएर होइन, त्यसपछि हामी फेरि अब कता छ घुम्ने ठाउँ त्यतातिर जान्छौँ। जहाँसम्म लाग्छ अलसायद पार्कको त्यो रुखै रुख भएको ठाउँमा हामी जान्छौँ। गयो भने हामी भिडियो त्यहाँको फुल भिडियो लिएर आइहाल्छौँ है त। ल यी साथीहरू यता अब फुल रेडी छ। यी दुई तले बस, यो चाहिँ फरवानियाको भ्यू भइहाल्यो, यतापट्टि ग्रान्ड हाइपर, यता अब ऊ भइहाल्यो। यी ल चट्ट गाइज, ल स्टे ट्युन।
यहाँ हानौँ क्या है?
हिजो यहाँको राजा गएको थियो एयरपोर्टमा,
देख्नुभयो? सो त्यही हो गाइज, ल हामी चाहिँ फरवानियादेखि मालिया, मालियामा चाहिँ खानासाना खायौँ। त्यसपछि चाहिँ हामी यो यता बेन्दाल घरपट्टि गयो अलसायद पार्क आएको छौँ। हेर्न सक्नुहुन्छ केटाहरू घाममा मस्त कुदिरह, घाम चाहिँ लोच छ, तैपनि हामी एक दिन भए पनि यस्तो घुम्दिउँ होइन, घामलाई हामीलाई चाहिँ घामको कुनै प्रभाव भएन भनेर चाहिँ चट्ट हामी चाहिँ अलसायद पार्क छिरिसकेका छौँ। यो नेपालतिर हुने यो काँस हो क्या, हामी चाहिँ काँस यस्तै के भन्छ होइन, यो बगरतिर हुने खालको। तर यो चाहिँ अर्कै खै यो घाँस छ होइन, यो यस्तो हरियाली टक्क लाएर। अब यो भित्र त झन् अझै बवाल बवाल ठाउँ छ। यो त हामी त बल्ल त
यो चाहिँ दामी घाँस रहेछ यार।
बल्ल त छिरेका छौँ। यो त काँडावाला होइन कि होइन, ए यस्तो छ है। अब यो यस्तो यस्तो रुखहरू टक्क लाएर अब देखिहालिन्छ, हेर्न सक्नुहुन्छ चट्ट। अनि यस्तो यस्तोमा आएपछि एउटा जति गर्मी भयो नि एउटा शीतल फिल हुन्छ क्या, अनि हामीलाई शीतल प्रदान हुन्छ भन्छ नि, त्यस्तै सेम त्यही हो गाइस। हामी चाहिँ अब यहाँ हेर्दै जाउँ है। ल ल साथीभाइहरू ल।
हामीले कान पुरानो बनायो यार।
ल ल त्यही हो साथीहरू, ल चट्ट लाएर हामी चाहिँ घुमे घुमै छौँ है। घाम साम केही नभनिकन चट्टै टिया चाहिँ थाकिसक्यो, बसौँ कि बसौँ भनेको छ, तैपनि हामी बस्न मानिरहेको छैन। हामी चाहिँ सिधै जाने भनेको थियो। मेमोरियल म्युजियम भन्ने त्यहाँ छ हौ, त्यो भइहाल्यो। त्यही हो गाइज, ल हेर्न सक्नुहुन्छ मेरो हातमा यति धेरै जुत्ता छ। अहिले चाहिँ म फाइलमा रहेको एसएन सुजमा आएको छु। यो सबै जुत्ताहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ गिभअवे गर्न जाँदैछु है त। ल गिभअवेको लागि के हुन्छ त, अब भिडियो चाहिँ पुरा हेर्नुपर्ने हुन्छ है त। ल पछि पछि भिडियो हेर्दै जानुहोस्, हामीले कसरी गिभअवे गर्छौँ, कसरी चाहिँ यो अब सबैजनालाई गिफ्ट दिन्छौँ भनेर चाहिँ तपाईँहरूले बाँकी भिडियो हेर्नु होला। आइडीलाई फलो गरिहाल्नुहोस् है त। ल गाइज, ल साथीहरू चाहिँ केटाको टोयलेटमा भनेर केटीको टोयलेटमा छिर्दा चाहिँ यस्तो हङ्गामा भयो। नमस्कार, मेरो मिनी भ्लगमा सबैजनाले रुचाइदिनु होला। र आज हामी अलसायद पार्क गएको थियौँ र धेरै हिँडेको भएर हामीलाई चाहिँ पानी लास्ट तिर्खा लागिरहेको थियो र गेटमै थियो यो धारो चाहिँ, हामीले खाएको तातो तातो आइरहेको थियो पानी चाहिँ। अनि केटाले मेरो मुखमा हाल्दै भएर चाहिँ हाँसिरहेको छ र जहाँ शीतल छ त्यहीँ नाच्न चाहिँ व्यस्त छ केटाहरू चाहिँ है। अनि भिडियो बनाउनलाई चाहिँ लास्ट व्यस्त छ र हामी त्यहाँ तालै ताल भएर धेरै गर्मी थियो, तैपनि हामीले चाहिँ भ्यूहरू चाहिँ हेर्न छोडेको थिएनौँ र अनि शीतल शीतल छानेर चाहिँ हामी हिँडिरहेको थियौँ र धेरै थाकिसकेको थियो। अब 40-45 डिग्री घाम थियो बाहिर चाहिँ, त्यसैले गर्दाखेरि चाहिँ हामी शीतल शीतल छान्दै एकचोटि गइसकेपछि त्यो ठाउँ चाहिँ धेरै गइरहनु पर्ने ठाउँ भएको कारणले नि हामी गएको, गर्मी भए पनि केही फरक पर्दैन भनेर। धेरै धेरै गर्मीले चाहिँ मेरो साथी चाहिँ एकदम थाकेर बसिरहेको थियो ऊ चाहिँ। अनि फेरि अनि अर्को साथी झन् अब एकदम रातो पिरो भइरहेको थियो। म झनै अब रातो पिरो भएर नि मैले फेरि भिडियो बनाउन चाहिँ छोडेको छैन। मोबाइलहरू पनि लास्ट तातिरहेको थियो मेरो चाहिँ, अनि साथीहरूको पनि त्यस्तै तातिरहेको थियो। मलाई चाहिँ अनि फेरि बसिदिएको, यसो पल्टिन मन लाग्यो, पल्टिन मन लागेर म चाहिँ पल्टेको।
अनि फेरि म त यसो फिल लागिरहेको थिएँ कि म त्यहीँ निदाइदिउँ भनेर। यस्तो हावा चलिरहेको थियो, हाम्रो चाहिँ रुखको मुनि नै बसिरहेको थियौँ। त्यसैले गर्दाखेरि म अब हावा चलेको एकछिन यसो सर गरेँ। केटाहरू साथीहरूले चाहिँ भिडियोहरू बनाइरहेको थियो, फोटोहरू खिचिरहेको थियो, रमाइलो गरिरहेको थियो। र अनि एकछिन रमाइलो गरिदिउँ न त भनेर हामी नाच्न थाल्यौँ। अनि टिकटक रिल्स, यो फेसबुकको रिल्सहरू बनाउन थाल्यौँ र एकछिन नाचेर चाहिँ अनि हामी धेरै थाक्यो भनेर चाहिँ पानी पिउनको लागि भनेर त्यहीँको पसलमा गएको। लास्ट महँगो रहेछ, एउटा पानीको बोतलको 450 फिल्स भन्न लाग्यो। तैपनि हामीले खायौँ, किनकि बाहिर पानीको त्यति व्यवस्था थिएन। र अनि केटाहरूलाई पिसाब लाग्यो भनेर फेरि टोइलेटमा गएको त केटाको टोइलेटमा भने केटीको टोइलेटमा छिर्दियो केटाहरू त फेरि। अनि यस्तो भयो, फेरि केटाहरूलाई सम्झाएर केटाको टोइलेटमा जाऊ केटाहरू, यतापट्टि छ भनेर भनेको। अनि बाहिर कुर्दा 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 कुर्दै अब केटाहरूलाई कुरेर चाहिँ म बसिरहेको। अनि म चाहिँ बाहिर चाहिँ अब यस्तो भ्यूहरू चाहिँ बवाल रमाइलो लागिरहेको थियो, मलाई चाहिँ राम्रो लागिरहेको थियो। अनि म चाहिँ भिडियो गरेर बसेँ। केटाहरूलाई कुरेको 20-25 मिनट भइसक्यो, आउँदैनन्। किन भनेको भित्र नेपाली थियो, त्यहाँ गफ गरेर बस्यो भनेर लाउँछन्। अनि यस्तो नि जहाँ गयो नेपाली छ। धन्यवाद।